नेपाली कङ्ग्रेस पार्टीको विधान बमोजिम, विधानको धारा 17(2) बमोजिम नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको आयोजना भयो र विशेष महाधिवेशन पार्टीको धारा 15 विधानको बमोजिम पार्टीको सर्वोच्च संस्था हो र विशेष महाधिवेशन अथवा अधिवेशन, सबै अधिवेशनहरू अधिवेशनले गरेको निर्णय नै सर्वोपरि हुन्छ भन्ने पार्टीको जुन व्यवस्था हो त्यो व्यवस्था अनुरूप सम्पन्न भएको विशेष महाधिवेशनले गरेका निर्णयहरूको बारेमा हामीले आज निर्वाचन आयोगलाई जानकारी गराउनु पर्ने थियो, किनकि अधिवेशनले नेतृत्व चयन सम्बन्धी निर्णय पनि गरेको हुनाले गर्दा यसले नेपाली कङ्ग्रेसको विद्यमान केन्द्रीय कार्य समितिलाई बदलिएको छ। त्यो केन्द्रीय कार्य समिति बदलिसकेपछि नयाँ आएको केन्द्रीय कार्य समितिको बारेमा 2073 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम अद्यावधिक गर्ने कुराको बारेमा हामीले केही समयभित्रमा अधिवेशन गरेको दललाई जानकारी, निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्छ। हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहाललाईबाट उहाँले केही कुराहरू जान्ने इच्छा राख्नुभयो र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बाहिरबाट हेर्दाखेरि नेपाल एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन रीतपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्ग्याइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले राख्नुभयो।
आयुक्त, प्रमुख आयुक्तहरूको केही कुरा
यति नै भएको
कहिलेसम्म टुङ्गिएला? तपाईँको अपेक्षा कहिलेसम्म टुङ्गिएला भन्ने छ?
होइन। उहाँहरूले आज यसमा कुनै उहाँहरूले कुनै पनि दोहोरो संवाद गर्नु भएन।
किनभने मनोनयन दर्ता छिट्टै छ।
यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषय होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधिक गराएको विषय हो होइन।
तपाईँले अद्यावधिक भन्नुभयो, 51 अनुसार भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो होइन, यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ, किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधानसम्मत छ कि छैन, आयोजना भएको विधानसम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ।
आधिकारिकता आफैले पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
समानुपातिक तर्फको लागि पनि के गर्नुभएको हो?
यस्तो हो, यो पार्टीको नयाँ नेतृत्व आइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको योभन्दा अगाडिको निर्णयबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति आदरणीय शेरबहादुर देउबाको हस्ताक्षरमा हामीले प्रतिनिधि सभाको मनोनयन गर्छौँ भन्ने जुन यहाँ जानकारी गराइएको थियो, आज हामीले त्यसलाई बदलेर नेपाली कङ्ग्रेस पार्टीको सभापति गगन थापाको हस्ताक्षर हो यो पार्टीको निर्णय यो भन्ने पनि भनेका छौँ। र समानुपातिक सूचीका सन्दर्भमा पनि बिचमा केही समस्याहरू आयो भनेदेखि भने त्यसलाई सच्याउने वा त्यसभित्र केही कुनै पनि बेलामा आयोगले बोलाउँदै गर्दा छलफल गर्ने अधिकार पनि पार्टी सभापतिले दिने भनेर आजको बिहानको पार्टीको बैठकले निर्णय गरेको छ। यो नियमित स्वाभाविक प्रक्रिया भइहाल्यो।
अन्तिमा एउटा कुरा चाहिँ,
हजुर, अधिकार पाउने चाहिँ कतिको विश्वास लिनुभएको छ?
यो प्रश्नलाई म अलिकति थोरै यसलाई रिफ्रेम गरौँ। निर्वाचन आयोगले दफा 51 बमोजिम चाँडोभन्दा चाँडो नेपाली कङ्ग्रेस बीचको विशेष महाधिवेशनको निर्णयलाई अद्यावधि गर्छ भन्ने कुरामा सम्पूर्ण रूपमा विश्वस्त छु, चाँडो गर्छ।
अनि तपाईँलाई नै के भन्ने गरिन्छ एउटा चाहिँ
यहाँहरूलाई त कारवाही गर्नु भएको छ नि उहाँहरूले त। अहिले चिठी त बुझाउनु भएको छ नि, यहाँहरूलाई कारवाही गरेको चिठी उताबाट आएको छैन त, त्यसमा पनि के होला?
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भइसके पछाडि, प्रारम्भ हुन साथै भोलिपल्टै प्रारम्भ भयो, बन्द सत्र भयो। बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कङ्ग्रेसको आदरणीय नेता शेरबहादुर देउबाको सभापतित्वमा भएको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, विघटन गर्यो। स्वतः विघटन हुने भयो किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी, उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउबाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो। हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसका बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गऱ्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउने कुरा उपयुक्त होला।
तपाईँको व्यक्तिको विषयमा विष पिउन तयार छु, विष पिउन तयार छु, पार्टी विभाजन चाहिने म हुन दिन्न भनेर भन्नुभएको थियो होइन?
पार्टी फुटेको खण्डमा विष पिउन तयार छु भन्नुभएको थियो, अब के गर्नुहुन्छ?
अनि तपाईँहरूको क्वेसनै मिलेन भन्दैछु मैले। पार्टी फुट्यो कहाँबाट भनेको?
तपाईँले विष पिउनु भएन, त्यो चाहिँ राम्रो भयो।
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएको छ, विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ।
त्यही अधिवेशन प्रतिनिधिले त्यही भ्रिकुटी मण्डपको ठिक अगाडिपट्टि रहेको राष्ट्रिय सभागृहबाट 14औं अधिवेशनमा आदरणीय नेता शेरबहादुर देउवालाई सभापति चयन गरेको हो।
तपाईँहरूलाई महामन्त्री
त्यही भ्रिकुटी मण्डप हामीलाई महामन्त्री गरेको हो। त्यही अधिवेशनले पारिपट्टि विधान, त्यही विधानबाट त्यही अधिवेशन प्रतिनिधिहरूले अहिले सभापतिको रूपमा अन्तरिम अवधिको लागि मलाई चयन गरेको अवस्था छ, होइन? यो त नेपाली कङ्ग्रेसको नियमित प्रक्रियाभित्रको कुराहरू भए। एउटा कुरा तपाईँले अर्को राजनीतिक पार्टीको सन्दर्भमा यदि सोध्नुभएको भने हिजै हामीले विशेष महाधिवेशनको हलबाट हामीले विशेष महाधिवेशनको हाम्रो विषयहरू टुङ्गिँदै गर्दाखेरि पार्टीका तत्कालीन सभापति लगायतका नेताहरूलाई पनि विशेष महाधिवेशनमा ल्याएर अहिले हामीले गरेको निर्णय त्यहीँबाट गराउन सकिन्छ कि भन्ने बारेमा हदसम्मको प्रयास हामीले गऱ्यौँ। त्यसका निम्ति 2 दिन, 3 दिन, 4 दिन जति दिनसम्म विशेष महाधिवेशन लम्बिने कुरा पनि लम्बियो र त्यस पछाडि यो ठाउँमा आएर टुङ्गिएको छ। यसका बारेमा मैले हिजो विशेष महाधिवेशनको समापनको बेलामा जे जति कुराहरू बताउनु पर्ने कुराहरू बताइसकेको छु। अब यति गरौँ।
एउटा राजनीतिक दलले आफूले गरेको गतिविधिको सन्दर्भमा निर्वाचन आयोगलाई अद्यावधिक गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएर त्यसले देशको लागि आजको सन्दर्भमा विभिन्न दृष्टिकोणहरू पारित गरेर सँगैमा नेतृत्व पनि परिवर्तन गरिसकेको जे अवस्था हो, जे वस्तुस्थिति हो, त्यही विषयलाई चाहिँ आज निर्वाचन आयोग समक्ष लिखित रूपमा पनि मौखिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ, त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित र मौखिक
आधिकारिकता पाउनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
नै प्रश्न यहाँनिर अद्यावधिक गर्ने भइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गर्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नीति लिन्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नेतृत्व परिवर्तन गर्छ, त्यहाँ बाँकी अरू प्रश्न उठ्दै उठ्दैन।
त्यसै एउटा प्रश्न तपाईँमाथि नै छ के पार्टी विभाजन हुने भए हलबाट निस्किने पहिलो व्यक्ति म हुन्छु भन्नुभएको थियो, निस्किनु भएन भन्छ, भएन है।
हस्, हजुर, हो त, कहाँ विभाजन भयो त पार्टी? नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन हुने कुराले महाधिवेशनमा कोही सहभागी भयौँ होला, कोही भएनौँ होला, त्यो आफ्नो ठाउँमा छ।
एउटा धार त उतै छ त सानेपातिर।
तर बाँकी प्रवक्ताले बोल्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर अगाडि जान्छ।
यो काङ्ग्रेस फुटेको भन्न मिल्दैन, यो चाहिँ नेतृत्व फेरिएको, नेपाली कङ्ग्रेसको विधिवत प्रक्रियाबाट नेतृत्व फेरिएको स्थिति हो। हामीले वैधानिक प्रक्रियाभन्दा बाहिर गएर गरेको छैन, हाम्रो विधानमा भएको व्यवस्थालाई नै कार्यान्वयन गरेको स्थिति हो। त्यसैले यी विषयहरू के सही हुन् भन्ने कुरा चाहिँ त्यससँग जोडिएका कानुनी व्यवस्थाहरू चाहिँ संविधानमा भएका राजनीतिक दल सम्बन्धी व्यवस्थाहरू, नेपाली कङ्ग्रेसको आफ्नै विधानभित्र भएको व्यवस्थाहरू का आधारमा चाहिँ यी विषयहरू चाहिँ अगाडि बढ्छन्, निर्णयहरू हुन्छन्। त्यसैले हामीले सबै कुरा विधान बमोजिम, नेपालको दल सम्बन्धी कानुन बमोजिम सबै रित पुर्याएर गरेको स्थिति छ। त्यसैले यो पार्टीको यो आन्तरिक जीवनभित्रका प्रक्रियाहरू हुन्, यो प्रक्रियाहरूलाई त्यस ढङ्गबाट अगाडि बढाउने, प्रक्रियागत ढङ्गबाट पार्टी सञ्चालन गर्ने कुरा त स्वाभाविक हो भन्ने लाग्छ।
तपाईँहरू त्यसो भन्नुहुन्छ, उतापट्टि फेरि बलजफ्ती गर्नुभयो भन्नुहुन्छ। उहाँहरू पनि सम्भवतः निर्वाचन आयोग त आउनु नै होला, यसको विवाद त निरूपण फेरि यतैबाट गरिदिनु पर्ने होला। एकीकृत काङ्ग्रेस रहेन भन्ने रह्यो।
होइन, मैले भने नि यो नेपाली कङ्ग्रेस एकीकृत नै छ। नेपाली कङ्ग्रेसले विधिवत रूपमा आफ्नो जीवनमा सञ्चालन प्रक्रियामा गर्नुपर्ने कामहरू गरेको हो, होइन? यो विधिभन्दा बाहिर भएर गरेको छैन। त्यसैले नेपाली कङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको व्यवस्था छ, होइन? त्यो विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्ने, नीतिगत परिवर्तनहरू गर्न सक्ने अरू विषयहरू पनि त्यहाँ उल्लेख भएको स्थिति छ। त्यसैले विधानमा व्यवस्था भएको चाहिँ क्षेत्राधिकारभित्रै बसेर यो कामहरू भएको स्थिति छ।
तपाईँहरू आज किन पार्टी कार्यालय जान सक्नु भएन, बैठक किन बाहिर राख्नुभयो?
भन्नु मतलब त्यो बिस्तारै त्यो प्रक्रिया अगाडि बढ्छ। आज हामीले चाहिँ त्यो हिजो विशेष महाधिवेशन राति 1 बजे सम्पन्न भएको, होइन? त्यसकारण आज सजिलो हुने गरी हामीले बैठक राखेर निर्वाचन आयोगमा छिटो आउनुपर्ने भएको कारणले हामीले त्यो छिटो बैठक गरेर, एकदम छोटो बैठक गरेर निर्णय गरेर हामी यहाँ आएका हौँ।
अब थोरै
एकीकृत काङ्ग्रेस भन्नुभएको छ, तर युवाहरूले पार्टी कार्यालय घेरेर बस्नु भएको छ, एकीकृत कसरी हुन्छ भन्नु?
दाइ नसर्दिनु दाइ, दाइ एउटा दाइ, चुनाव आउँदैछ, चुनावको लागि तपाईँहरू कति तयार हो?
हजुर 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 हजुर।
चुनावै नहुने स्थिति बन्ने त होइन भन्ने पनि छ।
हामीले प्रष्ट रूपमा भनेका छौँ कि निर्वाचनका लागि हामी पुरै तयार छौँ, होइन? निर्वाचनलाई कुनै पनि ढङ्गबाट हाम्रो कामले प्रभावित गर्दैन, होइन? तर अब केही कुराहरू हाम्रा सन्दर्भमा निर्वाचन आयोगले पनि निर्णय गर्नुपर्ने भएको कारणले निर्वाचन प्रभावित नहुने गरी निर्वाचन आयोगले हाम्रा विषयमा निर्णय गरिदियोस् भन्ने हाम्रो आग्रह छ। त्यसैले हामी निर्वाचनमा जान चाहन्छौँ, निर्वाचनको वातावरण बनोस् भन्ने चाहन्छौँ। त्यसैले निर्वाचनको विकल्प हामीले खोजिरहेको स्थिति होइन। त्यसैले हाम्रा भित्र भएका यी विषयहरूलाई टुङ्ग्याउने जिम्मेवारी निर्वाचन आयोगको पनि भएको कारणले त्यो कुरा चाहिँ छिटो होस् भन्ने हाम्रो चाहना हो।
अन्तिम एउटा प्रश्न छ, यति हुँदाहुँदै पनि अब संस्थापन जो अहिले भनिएको छ उहाँहरूसँग तपाईँहरू संवाद गर्नको लागि कति तयार हो? अर्को चाहिँ संस्थापन वा काङ्ग्रेसले योभन्दा अगाडि एमाले लगायतका दलहरूसँग मिलेर राष्ट्रसभामा जुन चुनाव लड्ने गरी सिट बाँडफाँड गरिसकेको छ त्यो कति प्रभावित हुन सक्छ?
भनेको अब संवाद नगर्ने भन्ने कुरै हुँदैन कसैसँग, जोसँग पनि हामी संवाद गर्छौँ, किनकि संवादको राजनीतिक वातावरण हामी यो देशमै निर्माण गर्न चाहन्छौँ। त्यसैले पार्टीभित्र भएका समस्याहरू छन् भने पनि त्यसको संवाद नगर्ने भन्ने कुरा होइन, तर संवाद केमा गर्ने? प्रक्रियागत ढङ्गबाट टुङ्गिएका कुराहरूमा संवाद गर्नुको अर्थ त छैन। त्यसैले नियम कानुन विधानले निर्दिष्ट गरेका विषयहरू, नेपाली कङ्ग्रेस पार्टी त विधानले निर्देशित गरे बमोजिम चल्ने होला नि त। त्यसैले विधानले निर्दिष्ट गरे बमोजिम पार्टी चलिरहेको छ, त्यसको निर्णयहरू अगाडि बढिरहेको छ। विधानभन्दा बाहिर गएर चाहिँ संवाद गरेर सहमति खोजौँ भनेर त त्यो सम्भव हुँदैन। त्यसैले चाहिँ सहकार्य गर्ने, चाहिँ पार्टीलाई व्यवस्थित गर्ने, पार्टीको प्रभाव विस्तार गर्ने, देशका निम्ति पार्टीलाई सशक्त बनाउने कुरामा हामी जोसँग नै संवाद गर्न तयार छौँ।
तपाईँहरू केन्द्रीय कार्यालय कहिले जानुहुन्छ? केन्द्रीय कार्यालय?
राष्ट्रसभाको कुरामा के हुन्छ अब निर्वाचनको कुरामा?
मतलब ती कुराहरू चाहिँ मेरो विचारमा सबै रित पुगिसकेको अवस्थामा छन् भने अब हामीले त्यसलाई कोट्याउनु, निर्वाचन प्रभावित पार्ने गरी अगाडि जाने कुरा स्वाभाविक हुँदैन। रित पुगेको परिस्थितिलाई चाहिँ हामी स्वीकार्छौँ।
केन्द्रीय समिति भने चाहिँ पार्टी महाधिवेशनको केन्द्रीय महाधिवेशनको मातहतमा रहेर 4 वर्ष चाहिँ पार्टीका काम सञ्चालन गर्ने कार्यकारिणी बढी मात्रै हो। उसले महाधिवेशनका निर्देशहरूलाई पालना गर्नुपर्छ र हामीले विधिवत रूपबाट हाम्रो विधानको धारा 17(2) अनुसार पार्टीको विशेष महाधिवेशन बोलाउनका लागि आग्रह गर्यौँ र त्यो कुरालाई केन्द्रीय कार्य समितिले कार्यान्वयन नगरेपछि त्यसपछि हामीले चाहिँ नि त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामीले प्रवेश गर्यौँ।